नेपाली कम्युनिस्ट पार्टीले यसपटकको निर्वाचनमा प्रत्यक्ष र समानुपातिक दुवैतिर सिट बढ्ने दावी गरेको छ। पार्टीले 164 क्षेत्रबाट उम्मेद्वार उठाएर देशभरका निर्वाचन परिचालन समितिहरूलाई आन्तरिक रिपोर्ट पठाएको थियो। सो रिपोर्टलाई केन्द्रीय प्रचार समितिले प्रमाणीकरण गरेर प्रत्यक्षतर्फ 56 सिट र 66 सिटमा प्रतिस्पर्धा हुने प्रारम्भिक विश्लेषण गरेको पार्टीले जनाएको छ। समानुपातिक मत पनि करिब 20 लाख पुग्ने अनुमान गरिएको छ। प्रचार समिति संयोजक अग्नि सापकोटाका अनुसार सुदूरपश्चिम, कर्णाली र बागमतीमा नेकपाका उम्मेद्वार बलियो रहेका छन्। उनी आफै सिन्धुपाल्चोकका हुन् र पार्टीभित्रका जिल्ला समितिहरूले पठाएका तथ्याङ्कको विश्लेषणपछि यस्तो निष्कर्ष आएको हो। पार्टीभित्रको एक नेताले भने, देशभर राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल बढे पनि त्यसले नेकपाको मतमा ठूलो प्रभाव पार्न सक्दैन। नेकपा नेतृत्वको माधव कुमार नेपाल, एकीकृत समाजवादी, रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी र माओवादी केन्द्रसँगको एकताले समानुपातिक मत बढ्ने विश्वास गरिएको छ। पार्टीका नेताहरूका अनुसार प्रत्यक्षतर्फ 56 सिट जित्ने प्रारम्भिक विश्लेषण देखाएको छ। गत निर्वाचनमा काङ्ग्रेस सहितको 5 दलीय गठबन्धनका कारण माओवादी केन्द्रले 47 क्षेत्रमा मात्रै उम्मेदवारी दिएको थियो। त्यसमध्ये प्रत्यक्षतर्फ 18 र समानुपातिकमा करिब 11,72,000 मत प्राप्त भएको थियो। एकीकृत समाजवादीले 10 सिट जितेको भए पनि राष्ट्रिय पार्टी बन्न पर्याप्त मत नपाएको थियो। नेकपाका नेताहरूले जनतामा जेनजी आन्दोलन र सुशासनका प्रयासका कारण उत्पन्न परिस्थितिले यसपटक पार्टीलाई सहजता दिएको बताएका छन्। सुदूरपश्चिम, कर्णाली र बागमतीमा पार्टीको पक्षमा माहौल बढेको र अध्यक्ष प्रचण्डको सक्रियताले पार्टीको स्थिति बलियो बनाएको विश्लेषण गरिएको छ। तर पार्टीभित्रको विद्रोहले सिन्धुली, दाङ र मधेसका कम्तीमा 2 क्षेत्रमा प्रत्यक्षतर्फ असर पार्ने सम्भावना छ। समानुपातिकमा उल्लेख्य मत बढ्ने भए पनि मधेस प्रदेशमा सोचे जति मत नपाउन सकिने देखिएको छ। नेकपाले प्रदेशगत हिसाब किताब अनुसार सुदूरपश्चिममा 16 मध्ये 14 सिटमा उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। त्यहाँबाट 5 देखि 7 सिट जित्ने प्रारम्भिक आकलन गरिएको छ। पार्टीका नेताहरूका अनुसार परम्परागत मत जोगिनु, रासोपा प्रभाव नपर्ने र उम्मेद्वार छनौटले माहौल बलियो बनाएको छ। कर्णालीमा 12 निर्वाचन क्षेत्रमध्ये पार्टीले 7 सिट जित्ने आन्तरिक विश्लेषण गरेको छ। सुर्खेत र दैलेखमा 2-2 सिट, अन्य 8 जिल्लामा 1-1 सिट जित्ने अनुमान गरिएको छ। केही क्षेत्रमा प्रतिस्पर्धा तीव्र भए पनि हुम्ला, जाजरकोट र सल्यानमा जित्ने सम्भावना बलियो देखिएको छ। लुम्बिनीमा रुकुम पूर्व, रोल्पा, बर्दिया र कपिलवस्तुका केही सिट निश्चित सूचीमा छन्। गण्डकीमा गोर्खा र बागलुङमा निश्चित सिट रहेको छ भने मनाङ र लमजुङमा प्रतिस्पर्धा तीव्र छ। बागमतीमा काठमाडौँ, सिन्धुपाल्चोक, धादिङ, चितवन, काभ्रे, दोलखा र रामेछापमा सिट जित्ने सम्भावना देखिएको छ। मधेस प्रदेशका 8 जिल्लाका 32 निर्वाचन क्षेत्रमध्ये नेकपाले कम्तीमा 6 सिट जित्ने आकलन गरेको छ। कोशी प्रदेशमा 4 क्षेत्रमा जित्ने सम्भावना देखिएको छ भने 4वटामा तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। नेकपाले आन्तरिक विश्लेषण मार्फत प्रत्यक्षतर्फ 56 सिट जित्ने र समानुपातिकमा 20 लाख मत पाउने अनुमान गरेको छ। तर यो विश्लेषण चुनावी मैदानको वास्तविक परिस्थितिसँग मेल खान्छ कि भन्ने कुरा मतदानसम्म स्पष्ट हुँदैन। सङ्गठनको बल, स्थानीय विद्रोही उम्मेद्वार र प्रतिद्वन्द्वी दलको प्रभावले अन्तिम नतिजामा ठूलो भूमिका खेल्नेछ।